नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। भरतपुर महानगरपालिका 19 नम्बर वडाको स्थानीय तह निर्वाचनको मतदान सुरु भएको छ। सो वडा अन्तर्गतका 6वटा मतदान केन्द्रमा बिहान 7 बजेदेखि मतदाताहरू लाइनमा बसेर मतदान गरिरहेको हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। वर्षाले असर नपुर्याओस् भनेर बुथमा पाल समेत हालिएको छ। वडाका 6वटा केन्द्रमा 36 कर्मचारी सहित ठूलो संख्यामा सेना, सशस्त्र र प्रहरी परिचालन गरिएको छ। नेपाल प्रहरीका 461 जना, सशस्त्रका 300 जना र तेस्रो घेरामा 100 भन्दा बढी संख्यामा सेना खटिएका छन्। छुट्टा छुट्टै मोबाइल टोलीको समेत व्यवस्था गरिएको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले विशेष परिस्थितिमा हुन लागेको निर्वाचनका कारण सबै बुथ संवेदनशील रहेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको बताउनुभयो। जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाले वडामा हिजो साँझ 7 बजेबाट अघोषित रूपमा सवारी आवत जावत बन्द गराएको बताउनुभयो। प्रत्येक केन्द्रमा प्रहरी निरीक्षकको नेतृत्वमा सुरक्षाकर्मी खटाइएको उहाँले जानकारी दिनुभयो। मतदान अवलोकनका लागि निर्वाचन आयुक्त ईश्वरी पौडेल र अनुगमनका लागि सहन्यायाधिवक्ता कृष्ण जीवी घिमिरे हिजै जिल्ला पुग्नु भएको छ। सो वडामा 3797 मतदाता छन्। वैशाख 31 को चुनावमा सो वडामा 2897 मत खसेको थियो। गणना क्रममा जेठ 14 गते मतपत्र च्यातिएपछि निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय लिएको थियो। तर पुनः मतगणनाको माग गर्दै रिटमा यसलाई फेरि सुन्नुहोस्। तर पुनः मतगणनाको माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले पनि आयोगकै निर्णय अनुसार फैसला गरेपछि पुनः मतदान भएको हो। मेयरमा एमालेबाट देवी गेवाली र माओवादी केन्द्रबाट रेणु दाहाल चुनावी प्रतिस्पर्धामा छन्। मतदान भइसकेका अन्य सबै वडाको गणना भइसके पनि 20 नम्बर वडाको भने बाँकी छ। अविरल वर्षाका कारण पहिरो खस्ता पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा राजमार्ग अवरुद्ध भएको छ। गैराती 11 बजे खसेको पहिरो हटाउने प्रयास भए पनि अहिलेसम्म नसकिएपछि सयौं सवारी साधन अलपत्र परेका छन्। दाउन्ने प्रहरी बीट नजिकै पहिरो खसेको हाम्रा सहकर्मीले जनाएका छन्। पहिरो हटाउन अझै केही घण्टा लाग्ने प्रहरीले जनाएको छ। यसैगरी नारायणी नदीमा आएको बाढीले नवलपरासीको गुठी सूर्यपुराका 5वटा घर बगाएका छन्। यसैबीच नारायणगढ मुगलिन सडक खण्ड 3 दिनदेखि सञ्चालनमा आउन सकेको छैन। ठाउँ ठाउँमा पहिरो खस्दा सडक समेत भासिएको हाम्रा सहकर्मीले जनाएका छन्। विस्तारका क्रममा रहेको सडक खण्डको भालुढुङ्गामा सडक भासिएका कारण सवारी साधन आवत जावत हुन सकेको छैन। 27 किलोमा पनि ढुङ्गा खसेको इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। रातको समयमा बन्द हुने सडक बिहान 5 बजे खुल्ने भए पनि 2 दिनदेखि यातायात सञ्चालन नहुँदा यात्रुले सास्ती खेप्न बाध्य भएका छन्। आज साँझसम्ममा पहिरो हटाइने नारायणगढ मुगलिन सडक खण्ड निर्माण आयोजनाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकाबाट संकलित फोहोर फाल्न नुवाकोटको ओखरपौवा सिस्टोलवासीले पर्सीसम्मलाई अवरोध नपुर्याउने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य र ककनी गाउँपालिकाका पदाधिकारी बीचको छलफलमा यस्तो सहमति भएको हाम्रा सहकर्मीले जनाएका छन्। हिजो बिहान काठमाडौँबाट फोहोर बोकेर डम्पिङ साइट पुगेका 300 ट्रक र दर्जनौ कन्टेनर रोकिएका थिए। सिस्टोलवासीले व्यवस्थित रूपमा नफाल्दा बस्ती वरिपरिका वातावरण प्रदूषित बनाई जनस्वास्थ्यमा असर पुर्याएको फोहोरलाई दुर्गन्ध हटाउने औषधि राख्न अनुरोध गरिएकोमा अटेर गरेको भन्दै फोहोर फाल्न रोक लगाएका थिए। काठमाडौँ महानगरपालिकाले 2062 सालदेखि ओखरपौवाको सिस्टोलमा फोहोर फाल्दै आएको छ। महानगरले सिस्टोल भन्दा 2 किलोमिटर पर बञ्चरे डाँडामा दक्षिण एसियाको आधुनिक फोहोर फाल्ने ठाउँ बनाउने बताउँदै आए पनि अहिलेसम्म सञ्चालन गर्न सकेको छैन। मोरङको केराबारी गाउँपालिका 5मा प्रहरीले बन्दुक र विस्फोटक सामग्री बनाउने सामानसहित एकजनालाई पक्राउ गरेको छ। गाउँपालिकाको शान्ति टोल स्थित एक घरमा छापा मारेर प्रहरीले ती सामानसहित स्थानीय अबिलाल विश्वकर्मालाई गैराती पक्राउ गरेको हो। प्रहरीका अनुसार विश्वकर्माको घरबाट भरुवा बन्दुकको ब्यारेल 14वटा, ट्रेगर 3वटा, हतियार सफा गर्ने तेल र खप्परसहितको जरायुको सिङ समेत बरामद गरिएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।